नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। माओवादी केन्द्रले आफ्ना उम्मेद्वारलाई भोट नहाल्ने परिकल्पना गर्नै नसकिने एमाले अध्यक्ष ओलीको भनाई। फागुन 25मा आफ्नै पार्टीको उम्मेद्वार राष्ट्रपति बन्ने र पुरानै गठबन्धन कायम हुने कंग्रेस महामन्त्री शर्माको दावी। दल बाहिरको स्वतन्त्र व्यक्ति राष्ट्रपति हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा। माओवादी केन्द्रका महासचिव गुरुङ भन्छन्, सबैले समर्थन गर्ने पात्रको खोजी भइरहेको छ। कुवेतको जजिरा एयरले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः उडान भर्ने। फागुन 25 गतेदेखि सातामा 3 दिन उडानको तालिका तय। र पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको उपाधि प्रिन्स दाहाललाई प्रफुल्ल महर्जन 2-0 को सोझो सेटमा पराजित। अब प्रदेश न्युज विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वार फागुन 13 गते सार्वजनिक गर्ने बताएका छन्। एमाले अध्यक्ष ओलीले आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकार गठनका बेला भएको सहमति अनुसार राष्ट्रपति एमाले पाउने र उम्मेद्वार 13 गते सार्वजनिक गर्ने बताएका हुन्। 13 गते उम्मेदवारी दर्ता गर्ने दिन हो। ओलीले राष्ट्रपतिमा माओवादी केन्द्रले आफ्ना उम्मेद्वारलाई भोट नहाल्ने परिकल्पना नै गर्न नसकिने बताए। उनले राष्ट्रपति निर्वाचनका कारण सत्ता समीकरण नबदलिने दावी पनि गरेका छन्।
हामीले जो उम्मेदवार उठाउँछौँ त्यही बन्छ। 13 गते तपाईँहरूले थाहा पाउनुहुन्छ को बन्छ।
जो भनेको को?
13 गते थाहा पाउनुहुन्छ। मैले 13 गते नाम लिन्छु, 13 गते मनोनयन हुन्छ, त्यति हो। होइन, सबैलाई आग्रह गर्ने, हामी यहाँ राष्ट्रिय सहमति भन्दैछौँ, प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ राष्ट्रिय सहमति।
ओलीले एमालेबाट राष्ट्रपति हुने दावी गरे पनि माओवादी केन्द्रले भने सहमतिका नाममा नेपाली कंग्रेसलाई दिन चाहेकोले दुई दलको सम्बन्धमा चिसोपना बढेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति निर्वाचनपछि पुरानै गठबन्धन कायम रहने बताएका छन्। आज सुर्खेतमा पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै महामन्त्री शर्माले कंग्रेसले प्रस्ताव गरेको व्यक्ति नै राष्ट्रपति बन्ने ठोकुवा गरे। पार्टीभित्र छलफल गरी राष्ट्रपति उम्मेद्वारको नाम छिट्टै टुङ्गो लगाउने बताएका शर्माले राष्ट्रपति निर्वाचनपछि पुरानै गठबन्धनले निरन्तरता पाउने दावी गरे। वर्तमान सत्ता समीकरण धेरै समय नटिक्ने उनको भनाइ छ।
त्यसकारण त्यो यथार्थ जुन थियो त्यो यथार्थ ढोक्सा थापिएको यथार्थ होइन, ढोक्सा चाहिँ कमरेड केपी ओलीले थाप्नु भएको थियो। त्यसकारण तपाईहरू सबैलाई मैले आग्रह गर्दै गर्दा, मिडियाका साथीहरूलाई भन्दै गर्दा रेकर्ड गरेर राखिराखे हुन्छ कि फागुनको 25 गते हुने राष्ट्रपति पदको निर्वाचनमा त्यही अघिल्लो गठबन्धन बमोजिमको सहमतिपूर्वक बन्ने उम्मेदवार नेपाली काङ्ग्रेस पार्टीको नेता शीतल निवासमा गएर बस्नुहुनेछ।
महामन्त्री शर्माले पार्टीको कमी कमजोरीका कारण अहिले कंग्रेस सत्ता बाहिर रहेको बताए। चुनाव अघिको गठबन्धन समयको आवश्यकताले बनेको भए पनि वर्तमान गठबन्धन भने एम्बुस थापेर बनाइएको उनको धारणा छ। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले राष्ट्रपतिका लागि सबैले समर्थन गर्ने पात्र खोजी भइरहेको बताएका छन्। आज पोखरामा भएको कार्यक्रममा महासचिव गुरुङले राष्ट्रिय सहमति जुट्न सक्ने खालको व्यक्तिलाई नयाँ राष्ट्रपतिमा माओवादीले सहयोग गर्ने बताए। महासचिव गुरुङले काङ्ग्रेस र एमालेलाई मान्य हुने उम्मेद्वार ल्याउनु पर्ने बताएका छन्। राष्ट्रपतिको प्रस्तावक जो भए पनि संविधानको रक्षा र देश विकास गर्ने खालको हुनुपर्नेमा उनको जोड छ।
भनेर चाहिँ त्यो ढङ्गले भनिरहनु भएको छ। तपाईँ दुवै पक्षले चाहिँ तपाईँको जुन दलको उम्मेदवार भनेर चाहिँ दलका लिडरहरू, दलका नेतालाई बनाउँछु, दलको यस्तो खालको मान्छेलाई बनाउँछु भन्ने ढङ्गले चाहिँ दलको हिसाबले जसरी सोचिरहनु भएको छ होइन, यो सोचाइमै कहीँ न कहीँ त्रुटि छ। राष्ट्रियताप्रति हेर्ने प्रश्नमा पनि त्रुटि छ, संविधानप्रति हेर्ने दृष्टिकोणमा पनि त्रुटि छ। यही त्रुटिले गर्दाखेरि हामी दुवै पक्षलाई के भनिरहेका छौँ त भन्दाखेरि कमन क्यान्डिडेट खोज्नुपर्छ, साझा क्यान्डिडेट खोज्नुपर्छ, स्वतन्त्र क्यान्डिडेट खोज्नुपर्छ, अथवा चाहिँ तपाईँको न्युट्रल क्यान्डिडेट खोज्नुपर्छ, सबैको लागि साझा स्वीकार्य हुने खालको चाहिँ क्यान्डिडेट खोज्नुपर्छ भनेर चाहिँ हामी आग्रह गरिरहेका छौँ।
माओवादीले राष्ट्रिय सहमतिको अभियान सुरु गर्नुपर्ने उनको भनाइ छ। उनले कोरा राष्ट्रवादले देशको रक्षा नहुने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले 10 वर्षदेखि कुनै पनि राजनैतिक दलको सदस्य नरहेको व्यक्ति राष्ट्रपति हुनुपर्ने बताएका छन्। राष्ट्रपतिमा दलगत सिफारिस भएका व्यक्तिलाई रासोपाले सहमति दिने या नदिने बारे पार्टीले निर्णय गर्ने उनको भनाइ छ।
हाम्रो बाचापत्रमा हामीले लेखेको 10 वर्षभन्दा बढी राजनीतिक दलमा नलागेका व्यक्तिहरू राष्ट्रपति हुनुपर्छ भनेर हामीले लेखेको हो। तर हामीले लेखेका धेरै कुराहरू छन्। ती कुराहरूमा हामीले संविधान संशोधनको प्रक्रियाबाट हामीले त्यहाँ लेखेका पनि छौँ, परिकल्पनाको शासकीय स्वरूप भनेर। तीबाट ती किटानै भएर अगाडि बढ्नुपर्छ भन्ने तरिकाले हामीले सोचेको हो। अहिले पनि यहाँनिर कस्तो देखिन्छ भने कुनै पनि अन्य राजनीतिक व्यक्तिले या त्यसैले सिफारिस गरेको कुराहरू देख्छौँ। त्यो तरिकाको कुरा हामीले गरेका होइनौँ। हामीले त्यो विशुद्ध स्वतन्त्र व्यक्ति सोचेका हौँ। त्यो भनेको 10 वर्षमा कुनै पनि राजनीतिक दलमा सदस्य भएर पनि नलागेका व्यक्तिहरू, कम्तीमा पनि 10 वर्षमा त्यस्ता व्यक्तिहरू हामीले भनेका हौँ। अब हेर्दैछौँ कस्तो उम्मेदवारहरू छन्, त्यसपछि हामी निर्णय लिन्छौँ।
पार्टीको हेटौडामा बसेको बागमती प्रदेश विस्तारित बैठकले आज 13 जिल्लाका सभापति र प्रदेश सभापतिको टुङ्गो लगाउँदैछ। पार्टीले हालसम्म तदर्थ समितिको रूपमा रहेको जिल्ला समितिलाई पूर्णता दिने बताएको छ। बैठकमा भाग लिन उपसभापति डीपी अर्याल सहित केन्द्रीय समितिका पदाधिकारीहरू हेटौडा पुगेका छन्। कैलाली 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अरुण चौधरी रिहा भएका छन्। चौधरी प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आम माफी दिएपछि रिहा भएका हुन्। चौधरी रिहाई भएपछि नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ सहितका नेता कार्यकर्ता जिल्ला कारागार कैलालीमा भेला भएका थिए। चौधरीलाई आम माफी दिन मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राजनीतिक मुद्दालाई राजनीतिक तवरबाट हेरेको भन्दै उनले सरकारलाई धन्यवाद दिएका छन्।
विशेष गरेर अब नेपाल सरकारलाई र राष्ट्रपति कार्यालयलाई धन्यवाद नै दिन चाहन्छु, किनकि अब यो जानकारी नै नभएको मुद्दामा जुन हिसाबले अब एउटा अब कस्तो भनेपछि हजुरहरूकै मिडिया मार्फत म जहिले पनि बोलेको छु, मिडियाबाट थाहा पाएको कुरा हो। म आउँदै पनि थिएँ, तर जुन हिसाबले अब यो ल्याइयो, अब त्यो आउँदा आउँदै पनि कोहलपुरबाट म छोप्या थिएँ त्यतिखेर होइन। अब कसरी लगियो, कसरी आइयो, 19 दिनको बसाइ, भित्रको बसाइ, धेरै कुराहरू छ यसमा। तर अब यो स्वागतयोग्य कुरा नै हो। अब यो एउटा राजनीतिक मुद्दा थियो, अब राजनीतिक मुद्दालाई नै अब यसरी हुन्छ भनेपछि अब कानुनमा भएको कुरा पनि हो होइन। लोकतन्त्र गणतन्त्र आइसकेपछि त्यसको लागि त अब विशेष धन्यवाद नै दिन चाहन्छु उहाँहरूलाई।
चौधरीलाई माघ 19 गते प्रहरीले बाँकेको कोहलपुरबाट पक्राउ गरेको थियो। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको आरोपमा उनीमाथि जिल्ला अदालत कैलालीले 6 महिना कैद सजाय र 8,19,000 रुपैयाँ भराउने फैसला गरेको थियो। अदालतको आदेश अनुसार सजाय भुक्तान नगरी उनी नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतको जजिरा एयरले पुनः उडान भर्ने भएको छ। मौसमलाई कारण देखाएर जजिराले पुस 6 गतेदेखि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान रोकेको थियो। जजिराले फागुन 25 गतेदेखि पुनः उडान सुरु गर्न लागेको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिए। मंगलबार, बिहिबार र शनिबार गरी सातामा 3 दिन उडान भर्ने समय तय भइसकेको छ। यसका लागि एयरलाइन्स कम्पनीले मार्चदेखि अग्रिम टिकट बुकिङ समेत थालिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा हेरिएको यस विमानस्थल गएको जेठ 2 गतेदेखि सञ्चालनमा आएको थियो। सञ्चालनमा आएसँगै जजिराले कुवेतमा नियमित उडान भर्दै आएको थियो। विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म अन्तर्राष्ट्रिय उडान भर्न सक्ने क्षमता छ। अन्य वायुसेवा कम्पनीले पनि यस विमानस्थलबाट उडानका लागि चासो दिए पनि टुङ्गोमा भने पुगेका छैनन्। भारतले भैरवा हवाई रुटमा अनुमति नदिएका कारण पश्चिमबाट आउने एयरलाइन्सले सिमरा भएर लुम्बिनी पुग्नुपर्ने अवस्था छ। यसले पनि अन्य वायुसेवा कम्पनी गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्न आकर्षित हुन सकेका छैनन्। भारत ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइनबाट थप 200 मेगावाट विद्युत लान सहमत भएको छ। नेपाल र भारतका ऊर्जा सचिवले नेतृत्व गरेको संयुक्त निर्देशक समितिको बैठकमा भारतले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट 800 मेगावाट विद्युत लान सहमति जनाएको हो। भारतको राजस्थानमा भएको 2 दिने बैठकमा नेपालका अन्य आयोजनाबाट पनि बिजुली लैजान भारतीय पक्ष सकारात्मक देखिएको छ। नेपालले विभिन्न जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत भारतीय बजारमा निर्यातका लागि अन्तर सरकारी सम्झौता गर्न प्रस्ताव गरेको थियो। बैठकमा टनकपुर महेन्द्रनगर 132 केबी प्रसारण लाइनबाट 70देखि 80 मेगावाटसम्म विद्युत आयात निर्यात गर्ने सहमति भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव मधुप्रसाद भेटवालले जानकारी दिए। यस्तै 50 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्ने सम्बन्धमा नेपालले निश्चित आयोजनासहित प्रस्ताव पेश गर्नुपर्नेछ। त्यसमा स्वीकृति दिन भारतीय पक्ष सकारात्मक भएको छ। दुई देशबीच 400 केबी क्षमताका दुईवटा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति भएको छ। इन्द्रुवा पूर्णिया सन् 2027-28 र न्युलम्की बरेली प्रसारण लाइन सन् 2028-29 सम्म निर्माण गर्ने गरी काम सुरु गर्ने सहमति भएको हो। पोखरामा बस दुर्घटना हुँदा 45 जना यात्रु घाइते भएका छन्। लेखनाथ स्थित डाँडाको नाग प्रहरी चौकी आसपास दिउँसो बस दुर्घटना भएको हो। दुर्घटनामा घाइतेमध्ये अधिकांश पोखरा विश्वविद्यालयका विद्यार्थी रहेका छन्। घाइतेको गण्डकी अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। ब्रेक फेल भई बस दुर्घटना भएको अनुमान छ। बस चालक प्रहरी नियन्त्रणमा छन्। दोलखाको पर्यटकीय स्थल कालिन्चोक क्षेत्रमा अतिक्रमण बढ्दै गएपछि छानबिनका लागि समिति गठन गरिएको छ। कालिन्चोकको कुरे, टुटान, घ्याङ डाँडा लगायतका क्षेत्रमा अतिक्रमण गरी घर बन्न थालेपछि छानबिनका लागि कालिन्चोक गाउँपालिकाले समिति गठन गरेको हो। गाउँपालिकाका उपाध्यक्ष कुल बहादुर बुढाथोकीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिलाई अतिक्रमित जग्गाबारे छानबिन गरी यथाशक्य छिटो प्रतिवेदन बुझाउन भनिएको छ। कालिन्चोक मन्दिर आसपास र घ्याङडाँडा क्षेत्रमा रहेका सार्वजनिक महत्त्वका स्वामित्वबारे निक्र्यौल गर्न र यस क्षेत्रलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने बारेका ठोस योजना पेश गर्न समितिलाई जिम्मा दिइएको छ। हिमाली जिल्ला मुगु स्याउ उत्पादनको हिसाबले अग्रपंक्तिमा पर्छ, तर बोटमै स्याउ कुहिने र बिक्री नहुने समस्याले किसानले सोचे जस्तो फाइदा लिन सकेका छैनन्। सडक नहुँदा किसानले खच्चड र भरिया लगाएर स्याउ सदरमुकामसम्म ल्याउँछन्। बजारीकरण नहुँदा कृषक दिनभरि डोकोमा स्याउ डुलाएर सस्तो मूल्यमा बिक्री गर्न बाध्य छन्।
मुगुको छायानाथ रारा नगरपालिका 10 घाटलेखकी आसना सेर्जुवाल बिहान 6 बजे स्याउ डोकोमा हालेर सदरमुकाम पुग्छिन्। गाउँसम्म सडक सञ्जाल जोडिएको छैन। स्याउ बेच्न करिब 3 घण्टा डोकोमा बोकेर सदरमुकाम पुग्नुपर्छ। बजारमा स्याउ सहजै बिक्री हुन्न। स्याउको मूल्य निर्धारित नहुँदा शास्ति भोग्नु परेको उनको गुनासो छ।
2-3 घन्टा लाग्छ। महिला मान्छे हामी पनि, म पनि अब अनि कमजोरी मान्छे, ल्याउने पनि मान्छे छैनन्। हाम्रो त्यहाँ गाडी साडी पनि जाँदैन। अब ल्याए पनि यहाँ यस्तो हेला छ, 5 रुपियाँ दानु हुन्छन् कि गाडी जाँदैन। स्याउ राख्ने पनि व्यवस्था छैन। हामी रेकमा राख्छौँ, त्यसै खट्टीमा खुन्याएर राखेका छौँ, कुहिसकेका छन्।
मुगुकै तल्लेखकी कालीकला बुढा पनि 4 घण्टा लगाएर स्याउ बेच्न सदरमुकाम गमगढी बजार पुग्छिन्। स्याउ बिक्रीबाट आम्दानी बढाउन सकिने अवस्था भए पनि भण्डारण र ढुवानीमा तालुकदार निकायले सहजीकरण गर्न नसकेको उनको गुनासो छ। स्याउको भारी बोकेर सदरमुकामसम्म पुर्याउँदा समेत बजार नपाएपछि आफूले शास्ति भोग्नु परेको उनको भनाइ छ।
बिस्तारै हिँड्यो सर, 4 घन्टा लाग्छ, कपाल दुख्दै ल्याउनु पर्छ। अहिलेसम्म कनाले हेरेको छैन सर। अब हाम्रो स्याउ त्यत्तिकै कुहियाछन्, बजार ल्याए पनि कोहीले 5 रुपियाँ दानो भन्छन्, कोहीले 10 रुपियाँ पनि लिँदैन भन्छन्। अनि बजार ल्याए पनि खडा जान्छन् स्याउमध्ये, त्यत्तिकै फाल्दा सर।
आसना र कालीकला प्रतिनिधि मात्र हुन्। जिल्लाका अन्य किसानको अवस्था पनि उस्तै छ। किसानले यस अघिको वर्षमा प्रति केजी 30 देखि 40 रुपैयाँमा स्याउ बेच्दै आएका थिए। तर यस वर्ष मूल्यमा गिरावट आएपछि कम मूल्यमा स्याउ बिक्री गर्न किसान बाध्य छन्। मुगुमा यो वर्ष स्याउ उत्पादन बढेको छ। जिल्ला कृषि कार्यालय मुगुका अनुसार चालु आर्थिक वर्षमा 9385 मेट्रिक टन स्याउ उत्पादन भए पनि 3500 मेट्रिक टन मात्रै निर्यात भएको छ। सुर्खेत र नेपालगञ्ज लगायतका बजारमा स्याउको माग उच्च भए पनि खपत बढाउने योजना तिनै तहका सरकारसँग छैन। सुरक्षित भण्डार र ढुवानीको सवालमा तालुकदार निकाय बेखबर छ। कतैबाट प्रश्न उठिहाले व्यवस्थापनको तयारी भइरहेको भन्ने बनी बनाउ जवाफ आउँछ।
अनौपचारिक छलफल भइरहेको छ। यसमा सम्भवतः कार्यक्रम नभए पनि हामीले स्थानीय निकाय वा हाम्रो यो नगरपालिकासँग समन्वय गरेर स्याउ उत्पादन एउटा बजार व्यवस्थापन समिति गठन होस् भन्ने हाम्रो इच्छा छ। हामीले त्यसमा अलिकति अनौपचारिक कुरा गरिरहेको छौँ हाम्रो प्राविधिक शाखाहरूसँग, कृषि शाखाहरूसँग। यसो भयो भने अलिकति मुगुलाई सहज होला भन्ने छ, नत्र भने अलि मनोबली छ, जसले जे गर्न पनि सक्ने त्यस्तो खालको अवस्था छ।
सरकारले कृषिमार्फत नागरिकको जीवनस्तर मजबुत बनाउन स्थानीय उत्पादन सहजै बजारसम्म पुर्याउनतर्फ ध्यान दिन आवश्यक छ। स्याउबाट जुस, जाम लगायतका सामग्री तयार पार्ने योजना स्थानीय स्तरसम्मै पुर्याउन सके कृषक आफ्नै पेसामा आत्मनिर्भर बन्ने थिए कि? ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल विकको रिपोर्ट।
पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको उपाधि नेपाल पुलिसका प्रिन्स दाहालले जितेका छन्। उनले शीर्ष 16 वरीयताको पुरुष एकलतर्फको उपाधि जितेका हुन्। विराटनगरमा आज भएको फाइनल खेलमा प्रिन्सले प्रफुल्ल महर्जनलाई 2-0 को सोझो सेटमा हराए। पहिलो सेट 21-13ले जितेका प्रिन्सले दोस्रो सेट 21-17ले आफ्नो पक्षमा पारे। उनको यो लगातार तेस्रो उपाधि हो। उपाधिसँगै प्रिन्सले नगद 50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। बुढासुबा गोल्ड कपको 23औं संस्करण फागुन 13 गतेदेखि हुने भएको छ। धरान फुटबल क्लबले आज धरानमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको बारेमा जानकारी गराएको हो। फागुन 20 गतेसम्म हुने प्रतियोगितामा 8 टिम सहभागी हुनेछन्। KBPS Bangladesh, Avenir FC Cameroon, Nepal police club, Bagmati Yuva club Sarlahi, KFTC Jhapa, ANFA Morang र आयोजक धरान फुटबल क्लब प्रतिस्पर्धामा रहनेछन्। प्रतियोगिताको उपाधि विजेताले 10 लाख, उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। 55 सालदेखि सुरु प्रतियोगिता कोभिडका कारण अघिल्लो 2 वर्ष रोकिएको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। माओवादी केन्द्रले आफ्ना उम्मेद्वारलाई भोट नहाल्ने परिकल्पना गर्नै नसकिने एमाले अध्यक्ष ओलीको भनाई। फागुन 25मा आफ्नै पार्टीका उम्मेद्वार राष्ट्रपति बन्ने र पुरानै गठबन्धन कायम हुने कंग्रेसको दावी। दल बाहिरको स्वतन्त्र व्यक्ति राष्ट्रपति हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा। माओवादी केन्द्रका महासचिव गुरुङ भन्छन्, सबैले समर्थन गर्ने पात्रको खोजी भइरहेको छ। कुवेतको जजिरा एयरले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः उडान भर्ने। फागुन 25 गतेदेखि सातामा 3 दिन उडानको तालिका तय। र पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको उपाधि प्रिन्स दाहाललाई, प्रफुल्ल महर्जन 2-0 को सोझो सेटमा पराजित। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।